बारे आम सहमति बुझ्न नेसनल गोर्खाल्यान्ड कमिटी एनजीसीद्वारा कालेबुङमा बैठक सम्पन्न। पाँचवटा राजनैतिक दल अनि भारतीय गोर्खा परिसङ्घ गोजुमिस जस्ता सङ्घ सङ्गठनहरूद्वारा बैठकमा सक्रिय सहभागिता। लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङले भने, गोर्खाल्यान्डबारे पहाडका राजनैतिक पार्टी र सङ्गठनहरूको मनोभाव बुझ्न अनि केन्द्रमा कुरा गर्न सजिलो होस् भनेर नै दोस्रो चोटि कालेबुङमा बैठक डाकिएको हो। जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले एनजीसीलाई दिए कोचको संज्ञा, भने मैदानमा खेल्ने खेलाडीहरू त हामी नै हौँ। क्रामात्पा सुप्रिमो आरबी राईले बताए एनजीसीको पहललाई सकारात्मक पहल। तृणमूल नेत्री शान्ता छेत्रीको अगुवाईमा पार्टी विस्तारको कार्य द्रुत गतिमा अग्रसर। हाइवे क्षेत्रका 200 भन्दा बढी विमलपन्थी मोर्चा समर्थकहरू तृणमूल काङ्ग्रेसमा सामेल। पुदुङ सार्वजनिक भवनमा गोजमुमोको साङ्गठनिक सभा सम्पन्न। जीटीएको सुदूर पूर्व 45 नम्बर समष्टिको तोदेमा विभिन्न पार्टी त्यागेर 48 घर मानिसहरू तृणमूल काङ्ग्रेस पार्टीमा सामेल। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रियाङ छेउ सवारी वाहन दुर्घटना, कम्तीमा 13 जना घाइते।
अब समाचार विस्तारमा। गोर्खाल्यान्ड विषयमा आम सहमति बनाउने दिशामा काम गर्दै आएको राष्ट्रिय गोर्खाल्यान्ड समिति एनजीसीले आइतबार कालेबुङमा विभिन्न राजनीतिक पार्टी अनि सङ्घ सङ्गठनका प्रतिनिधिहरूलाई लिएर एक बैठक सम्पन्न गर्यो। बैठकमा समितिले गोर्खाल्यान्डको मुद्दा विषयमा पहाडका विभिन्न राजनीतिक पार्टी अनि सङ्घ सङ्गठनको विचारहरू जान्न चाहेको थियो भने कमोबेस जम्मै राजनीतिक दल अनि सङ्घ सङ्गठनका प्रतिनिधिहरूले गोर्खाल्यान्डबारे एक स्वरमा सहमति व्यक्त गरेका छन्।
कालेबुङ आपस रेसिडेन्सीमा सम्पन्न बैठकलाई समितिका चेयरम्यान अवकाशप्राप्त लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङ अनि भाइस चेयरम्यान अवकाशप्राप्त चिफ सेक्रेटरी त्रिलोक देवानले संयुक्त रूपले अध्यक्षता गरेका थिए। सभामा भाग लिने राजनैतिक दलहरूमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीबाट पार्टी सुप्रिमो आरबी राई, प्रवक्ता गोविन्द छेत्री अनि अरुण घतानी, कालेबुङ जिल्ला समिति अध्यक्ष किशोर प्रधान, सुधन प्रधान, विक्रम छेत्री आदि उपस्थित रहेका थिए भने जनआन्दोलन पार्टीको पक्षबाट पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, टाउन कमिटी संयोजक विमल प्रधान, युवा एकाइ प्रवक्ता विशाल राई आदि उपस्थित रहेका थिए। यस्तै प्रकारले गोरामुमो पार्टीको पक्षबाट दार्जिलिङ जिल्ला प्रवक्ता वाई लामा, कालेबुङ जिल्ला कमिटी सदस्य सेबास्टियन प्रधान लगायत अन्यान्य उपस्थित रहेका थिए भने गोर्खा लिग पार्टीबाट महासचिव प्रताप खाती अनि तासी शेर्पा आदि उपस्थित रहेका थिए। यस्तै प्रकारले अल इन्डिया कङ्ग्रेस दार्जिलिङ जिल्ला कमिटीबाट अध्यक्ष दिलीप प्रधान आदि उपस्थित रहेका थिए। पहाडका अन्य राजनीतिक दल गोर्खा जनमुक्ति मोर्चा, तृणमूल कङ्ग्रेस पार्टी, बीजेपी अनि गोरामुमो पार्टीबाट प्रतिनिधिहरू आजको बैठकमा उपस्थित थिएनन्। अर्कोतिर सङ्घ सङ्गठनहरूमध्ये भारतीय गोर्खा परिसङ्घबाट राष्ट्रिय अध्यक्ष सुखमान मोक्तान, गोर्खा दुःख निवारक सम्मेलन कालेबुङबाट अध्यक्ष उदय कुमार कुमाई आदि प्रमुख रूपले उपस्थित रहेका थिए। अर्कोतिर एनजीसीको तर्फबाट चेयरम्यान शक्ति गुरुङ अनि भाइस चेयरम्यान त्रिलोक देवान लगायत राष्ट्रिय प्रवक्ता जोएल राई, सदस्यहरू आकाश लामा, अधिवक्ता प्रभाकर देवान, के के लोहार, केटी भुटिया लगायत अन्यान्य उपस्थित रहेका थिए।
Last month, 21 April, we had released the NGC vision document. हामीले आफ्नो NGC vision document दार्जिलिङमा रिलिज गरेको थियो। त त्यो इभेन्टको दौरान we drew a consensus from all political parties who are present there that there was a requirement of having a discussion on certain issues.
त्यस कारणले आज हामीले यो मिटिङ प्लान गरेको थियो। यो मिटिङको बेसिकली दुईटा मुद्दा थियो। पहिला त यो थियो कि there were certain issues which we wanted the political parties to address, to give us their views and their mind on those issues, so that we know and we are very clear as the NGC as to what each political party thinks about the issues, that is. So we are almost through with that. And the second issue was we wanted to know whether हाम्रो संग political parties को समर्थन छ कि छैन, किनकि whenever we discuss with any authority in Delhi or anywhere else, we are always asked the question that do you have the support of the hill parties? So we wanted to be very clear on that. And so far the discussion has gone in a very good direction, in a very positive direction. We have become very, very clear on certain issues, and we are very clear that we do have the consensus and the support of the political parties.
राष्ट्रिय गोर्खाल्यान्ड समिति या रागोसले सबै पार्टीहरूलाई निम्तो दिएको थियो आज मिटिङमा, किनभने रागोसले यही सम्झिन्छ कि गोर्खाल्यान्डको मुद्दालाई अघि बढाउन पोलिटिकल पार्टीहरूको उत्तरदायित्व एकदम ठुलो छ। रागोस आफै चाहिँ एउटा बाटो सम्हालिदिने संस्था मात्र हो। हामी त्यो आन्दोलन गरेर आन्दोलनलाई लिड गर्ने, त्यसको नेतृत्व दिने सङ्गठन होइन। यसकारण सबै पार्टीहरूलाई बोलाएर आज हामीले मिटिङ यो राखेका थियौँ। कारणवश तिन चारवटा पार्टीहरू आज आउन सकेनन्। उनीहरूकोबाट हामीले उनीहरूको कारण बताएर हामीलाई अनुपस्थितिको बारेमा उहाँहरूले जनाउनु भएको छ। र आज यहाँ सीपीआरएम, जन आन्दोलन party, Akhil Bharatiya Gorkha league, Gorkha national liberation front अनि हिल कङ्ग्रेस, इन्डियन नेसनल कङ्ग्रेसको हिल युनिट, पाँचवटा पार्टी चाहिँ उपस्थित छन्।
एनजीसीले पहाडको अहिलेको पनि सत्तारूढ दल जुन छ गोर्खा जनमुक्ति मोर्चा, यो पार्टी जबसम्म एउटा कन्सियसनेसमा आउँदैन है तपाईँ, तबसम्म एनजिसीलाई विश्वास छ कि यो गोर्खाल्यान्डको जुन तपाईँले नयाँ गरी एउटा डायलग माने एउटा चर्चा माने सुरुवात गर्नुभएको छ, यो निष्कर्षमा पुग्छ, तार्किक निष्कर्षमा पुग्न सक्छ भन्ने कुरो विश्वास लाग्छ विदाउट जीजीएम अफ माने दार्जिलिङ पहाड?
रागोसले यो तेस्रो पोलिटिकल पार्टीहरूसँग तेस्रो मिटिङ हो। दिल्लीमा एउटा मिटिङ गरेको थियो अनि दार्जिलिङ जिडिएनएस हलमा पनि एउटा मिटिङ गरेको हो, जहाँ दिल्लीमा गोजामुमोको दुईटै पक्षहरू उनीहरूका प्रतिनिधित्व भएको थियो। दार्जिलिङमा अहिले हालमा रुलिङ पार्टी उहाँहरू उपस्थित हुनुहुन्थ्यो र आज उनीहरू कुन कारणवश आउन सकेनन्। यसको मतलब यो होइन कि उनीहरू हामीसँग समर्थन छैन, हामीले उहाँहरूको समर्थन पाएका छैनौँ भनेर। र यही विश्वास आज हामीलाई यही छ, यो मिटिङ गऱ्यौँ, अब यो मिटिङको चर्चा परिचर्चा जे भयो र निष्कर्ष जे निक्ल्यो हामी सबै पार्टीहरूलाई अवगत गर्नेछौँ अनि उहाँहरूले पनि हामीसँग यसमा सामेल हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
एउटा अराजनैतिक सङ्गठनले राजनीतिक मुद्दालाई कसरी अगाडि बढाउन सक्छ without the support of all support of माने पोलिटिकल पार्टिज?
तपाईँले भने जस्तो यो हाम्रो रागोस एनजिसी एउटा नन पोलिटिकल अर्गनाइजेसन हो। तपाईँलाई थाहा छ, पहिला यस्तो प्लेटफर्म नेसनल लेभलमा क्रिएट भएको थिएन। त हाम्रो विचार चाहिँ के भने कि we need a national platform, एउटा मञ्च तयार गर्नुपर्छ। कारण पार्टी एफिलिएसन भएपछि बोलाएपछि आउँदैन। आज किन उहाँको यत्रो उपस्थिति छ? कारण we are a non political party, we don't have any political agenda. Agenda त छ गोर्खाल्यान्डलाई, तर हाम्रो चाहिँ एउटा कोसिस कि हामी सबै राजनीतिक पार्टीलाई एउटा प्लेटफर्ममा ल्याएर कम्बाइन्ड स्ट्राटेजी बनाउने हाम्रो विचार, र आज त्यही विचारको मन्थन हुँदैछ यहाँनिर। हो, हामीले यो मुद्दा स्पियरहेड गर्नु सक्दैन, न हाम्रो त्यो काम पनि होइन, तर हामीले चाहिँ पोलिटिकल पार्टीहरूलाई एउटा छत्र छायामा under one umbrella, that is एउटा रागोस एनजिसीमा ल्याएर उहाँहरूलाई एउटा कमन स्ट्राटेजी, एउटा वान कमन इस्यु सबैको छ गोर्खाल्यान्ड, त्यसलाई ल्याएर कसरी यसलाई अगाडि बढाउने यो मुद्दालाई। कारण फेल खाँदैछौँ हामीले, हर स्टेजमा। अब यसलाई चाहिँ राष्ट्रिय मुद्दामा कसरी ल्याउने, कुन स्ट्राटेजी एडप्ट गर्ने, long term strategy, short term strategy कसरी गर्ने, यो चाहिँ हाम्रो आज प्रयास हो। आज यो मन्थन हुँदैछ र यो मन्थन यहाँ एन्ड हुँदैन। त हाम्रो अझै छ दुई तिनवटा क्वेसन्सहरू कि फ्युचर पनि हामीले अगाडि मिटिङ गरेर we come to the brass tack issues कसरी यसलाई अगाडि बढाउने, त्यो हाम्रो प्रयास हो। त अल्टिमेटली तपाईँले भने जस्तो यो पोलिटिकल इस्युज हो, यसलाई पोलिटिकल पार्टीले नै लानुपर्छ। त हामी चाहिँ पोलिटिकल पार्टीहरूलाई support, we something like a think tank.
यो मुद्दालाई पुरा गर्नको लागि क्या छ कि we as NGC we will be intervening at the appropriate level. जहाँ जहाँ हामीले मद्दत कर सक्छौँ पोलिटिकल पार्टिजको by interacting with certain departments, by interacting with certain ministries, by interacting with certain think tanks, by interacting with certain other organizations in the central secretariat, in the other ministries. त्यो interaction through as to how we can project the demand and make the job of the political parties that much easier, त्यो हाम्रो काम, that is our role. We are going to facilitate the entire process. जो बाटो छ गोर्खाल्यान्डको लागि, we intend to make that easier for the political parties. त्यो हाम्रो रोल।
GNLF को स्ट्यान्ड यही छ कि उनीहरूले हालमा सिक्स सेड्युल लिएर हिँडिरहेका छन्, तर उनीहरूको फाइनल सोल्युसन यो मुद्दामाथि स्टेटहुड नै हो र उनीहरूले आज यो मिटिङमा भनेका पनि छन्, यदि सिक्स सेड्युल नलिई हामीलाई स्टेटहुड पाउने हो भने हामीलाई त्यसमा केही आपत्ति त छैन, किनभने हाम्रो अन्तिम एम पनि स्टेटहुड नै हो भनेर उनीहरूले भनेका छन् र उनीहरूले समर्थन जनाएकै छन्।
एनजीसीले त जम्मै पार्टीलाई एक सूत्रमा बाँध्ने, जम्मैलाई साथमा लिएर युनिटी फर्म गर्ने भन्ने हाम्रो प्रयास हो। त्यसले गर्दाखेरि हामी जुनै पनि कुनै व्यक्ति या कुनै पार्टी, जो पनि पार्टी छ सबैलाई एकत्रित गराउने हाम्रो प्रयास हो। र उहाँलाई पनि जस्तो पहिला पनि इन्भिटेसन दिएको कि अनि उहाँको पार्टीबाट प्रतिनिधि दिल्लीमा भएको हो। त्यसले गर्दाखेरि उहाँहरूको पार्टीको तर्फबाट पनि हामी हाम्रो एनजीसी पक्षमा उहाँहरूको समर्थन भएको हामी बुझ्दछौँ।
यो जनतासँग जो छ हाम्रो इन्टरेक्सन एक दुई बार त पहिला भइसकेछ। Like in December last year हाम्रो एनजीसीको टिम जो छ, we are gone everywhere. We are gone to after Siliguri, सिलिगुडीबाट we are gone to Mirik, then we are come to Darjeeling, Kurseong, Kalimpong, then we had even gone to Gangtok. तो त्यहाँ यो पाँच छ जग्गामा गएर हामीले ग्रासरुटसँग इन्टरेक्ट गरेछ। Now like we said, the job of the NGC is like a think tank. Think ट्याङ्कको र नर्मल अर्गनाइजेसनको अलिकता फरक छ। The think tank is supposed to do an initial interaction with the grassroots. Initial interaction grassroots गर्न पछि then the think tank evolves its own strategy. It carries out research, it carries out study of the problem, and then presents the problem to the people, presents the solution to the people. That is the job of a think tank. It is a little different to a normal organization जो कि तपाईँले हेर्नुभयो होला, बाटोमा गएर हमारी मागे पुरे करो त्यसो भन्छ। We are little different to that. We are not meant to go on to the road. We are meant to present a very viable solution to the political parties which they can then pursue with the government. त्यो हाम्रो फरक हो, त्यो हाम्रो काम हो।
बैठकमा सहभागी हुने राजनैतिक दलहरू क्रामाक्पा नेता आरबी राई, जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, अभागोली महासचिव प्रताप खाती, गोरामुमो प्रवक्ता वाई लामा अनि काङ्ग्रेस जिल्ला अध्यक्ष दिलीप प्रधानले एनजीसीको पहललाई स्वागत जनाएका छन्।
देशका वरिष्ठ नामकरा प्रतिष्ठित व्यक्तित्वहरू लिएर गोर्खाल्यान्डको सवाललाई यसलाई यो मुर्झाएको अवस्थाबाट फेरि यसलाई जगाउने, यसलाई पानी छम्किने काम गरेको छ, जसमा क्रामाक्पा यो पहललाई अत्यन्तै सकारात्मक रूपमा लिइरहेको छ र यो ऐतिहासिक घडीमा यो एनजीसीको आजको यहाँको यो भेटघाट जमघट खुबै महत्त्वपूर्ण रहेको, किनभने केही समय अघि मात्र यही ठाउँमा गोर्खाल्यान्डको अस्तित्वलाई मेट्न, त्यसको मृत शवलाई दफन गर्न जस्तो गरेर करोड करोड पैसा बाँडेर जनतालाई अल्मल्याउने जुन एउटा यहाँ तमासा भइरहेको थियो, त्यो पृष्ठभूमिमा आजको यो एनजिसीको जमघट खुबै महत्त्वपूर्ण छ र यसले एउटा मुहतोड जवाब र यो सवाल केही एकमुठी अवसरवादी, सुविधाभोगी तथा गणतन्त्र नमान्ने अन्ध जातिवादी तत्त्वहरूको जाल षड्यन्त्रले मेटिएर जाने, दबिएर जाने चिज होइन भन्ने र यसलाई जनताले आत्मसात गरेको छ र यसलाई जुनसुकै परिस्थितिमा पनि फेरि जगाएर अघि बढ्नेछ र भारतव्यापी स्तरमा यसलाई नवजीवन दिएर लान सक्षम छ भारतको गोर्खा जाति। त्यसको एउटा छनक, एउटा लक्षण आजको सभाले दिएको छ।
सर, आजको जुन एनजिसीको जुन यो पहल छ, यो पहल कस्तो पहल हो? जनआन्दोलन पार्टीले यसलाई कस्तो पहलको रूपमा लेख्छ सर?
पहिला कुरो त जनआन्दोलन पार्टीको जुन चाहिँ उपस्थिति यो कार्यक्रममा भयो त्यसैले बताइहाल्छ यो सकारात्मक पहल हो। यति बेला जति बेला विभिन्न राजनैतिक दलहरू आफ्नो आफ्नो कार्यक्रम लिएर दगुरिरहेका छन्, कोही गोर्खाल्यान्ड नै भनेर अडिग बस्ने, कोही विकास भनेर दगुर्ने, यस्तो परिस्थितिमा झन्डै झन्डै अभिभावक नभएको नभएको जस्तो परिवेश थियो यहाँ राजनीतिमा। अनि आम जनतामा पनि धेरै निराशा छाएको छ अहिलेको यो परिस्थितिमा। यस्तो समयमा नेसनल गोर्खा काउन्सिलले एउटा पहल गरेर त्यसलाई निरन्तरता पनि दिने काम गर्यो, किनभने केही दिन अगाडि दार्जिलिङमा पनि यो पहल भएको थियो। त्यहाँ हामीले पनि कतिवटा सुझावहरू राखेका थियौँ कि विभिन्न राजनैतिक दलहरूलाई एकसाथ ल्याउनु सक्यो भने यो एउटा न्युट्रल बडीले मात्रै सक्छ, होइन भने हुँदैन, किनभने आफ्नो आफ्नो पूर्वाग्रह हुन्छ, जसको कारणले गर्दाखेरि एक मञ्चमा आउनु अप्ठ्यारो कुरा थियो। र यो एकदमै सकारात्मक पहल भयो। आज एकदमै हामीले त्यो स्ट्रक्चर्ड मिटिङ भन्छ, पहिल्यै प्रश्नहरू तयार पारेर त्यसको दायराभित्र बसेर अलग राज्यको लागि चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने प्रश्न हरेक राजनैतिक दललाई र प्रत्येक राजनैतिक दलको त्यसमा कमिटमेन्ट के कति छ त्यो पनि जाँच्ने र भविष्यमा एउटा नयाँ कार्यक्रम बनाउने, जुन कार्यक्रममा चाहिँ सम्पूर्ण राजनैतिक दलहरू चाहिँ सिङ्गो एउटा गोर्खाल्यान्डको मागमा अगाडि बढ्नु सक्ने खालको परिवेश तयार पार्नुमा जुन पहल एनजिसीले गरेको छ, यो पहल चाहिँ एकदमै स्वागतयोग्य छ।
तर पनि काहीँ न काहीँ यो राजनैतिक मुद्दा भएको कारणले गर्दा, जुन एनजिसीले लिएको जुन मुद्दा छ राजनैतिक मुद्दा भएको कारणले गर्दा न अब अहिले परिस्थिति यस्तो आइरहेछ पहाडमा अथवा समुच्चा भारतमै भनौँ, एउटा काहीँ न काहीँ एउटा नेतृत्वको अभाव हो। एउटा एकातिर लिडरसिप क्राइसिस छ भनेदेखिको अर्कोतिर लिडरसिपको एउटा अवसर पनि त्यहाँनिर काहीँ न काहीँ देखिन्छ। त्यसले गर्दा यो एकातिर अवसर छ, अर्कोतिर क्राइसिस छ। यो कुरोलाई जनआन्दोलन पार्टीले कसरी हेर्छ सर?
विगतको आन्दोलनहरूमा हामीले देख्यौँ जनसमर्थनले मात्रै नेता भएर चाहिँ नेता हुँदैन रहेछ। जनसमर्थन सँगसँगै नेतृत्व दिने मान्छेकोमा पनि अलिकति दूरदृष्टि, भिजन, केही हदसम्म इमान्दारिताको बहुत ठुलो रोल छ। अनि अर्को कुरा चाहिँ मसिनो मसिनो चिजहरूमा हामी साह्रो बेसी आकर्षित भएर मूल बाटो छोडी हिँड्दैछौँ। त्यस्तो परिवेशमा एनजिसी एउटा अराजनैतिक संस्था भएकै कारणले चाहिँ झन् सजिलोसँग यो कार्यक्रम हुन सकेको, किनकि मञ्च बनाउने मान्छेले नै गीत गाउँछ भन्ने होइन, मञ्च बनाउने अरू नै हुन्छ, गायकहरू अरू नै हुन्छन्, हो कि। र यो मञ्च जुन चाहिँ दियो, अब यो मञ्चमा कुन कुन राजनैतिक दलले कस्तो कस्तो राग अलाप्छन्, त्यसले कतिको आम मानिसलाई आकर्षित गर्नु सक्छ र त्यो सङ्गीत चाहिँ कतिसम्म लोकसभाभित्र बज्ने अवस्थामा पुग्छ, त्यहाँसम्म पुर्याउने जुन चाहिँ जिम्मेवारी चाहिँ एनजीसीले लिएको छ। अब त्यहाँ प्लेयरहरू त हामी नै हौँ हगि, तर कोचको काम एनजीसीले गर्दैछ, तर कोच नै फुटबल चाहिँ खेल्दैन फेरि। र कोचले चाहिँ कहाँ गल्ती भयो, कहाँ के भयो त्यो भन्ने उनीहरूसँग योग्यता पनि हुन्छ। अनि आफै राजनीतिमा लिप्त नभएको कारणले उनीहरूले राम्रो नराम्रो एकदम तटस्थ भएर बताइदिने आँट र साहस पनि हुन्छ उनीहरूमा।
अब आज जुन एनजिसीले मिटिङ कल गर्यो, यसले बताउँछ गोर्खाल्यान्डको आन्दोलन चाहिँ खरानी भइहालेको छैन, भुब्रै छ। गोर्खाल्यान्डमाथि बल रोल भइरहेको छ हो कि। यहाँको मान्छेको चाहना गोर्खाल्यान्ड हो। आज रिजनल पार्टी सँगसँगै नेसनल पार्टी कङ्ग्रेस पार्टीको पनि प्रतिनिधि आएर यहाँ सामेल भयो। So that is very good step. यो एनजिसी भनेको group of eminent personality from the Gorkha community, गोर्खाहरू माझको who is हो, यहाँको को को हो है, अब नाम भएको व्यक्तिहरूको एउटा समूह हो जसले गोर्खाल्यान्डको लागि रोड म्याप बनाइदिन्छ, गोर्खाल्यान्डको लागि एउटा मार्गदर्शन दिन्छ, एउटा दिशा दिन्छ, एउटा भिजन डकुमेन्ट्स उयो गर्छ। अब यसलाई इम्प्लिमेन्ट गराउने भनेको थ्रु this NGC यो पोलिटिकल पार्टीहरू लिएरै हो कि। र अब पोलिटिकल पार्टीहरूको यो एनजिसीको मान्छेहरूभन्दा बाठो छ पोलिटिकल पार्टीहरूको, उनीहरूलाई कहाँ ठिक लाग्छ कहाँ ठिक लाग्दैन त्यो जान्दछ। र अब त्यति बेला अब एनजिसीको भूमिका कस्तो हुन्छ के हुन्छ भन्ने कुरा अघि हामी त्यहाँ डिस्कस पनि गऱ्यौँ। र हामी चाहिँ चाहन्छौँ we want to हामी चाहिँ प्रत्येक राजनैतिक पार्टीहरूबाट एउटा रेजुलेसन चाहन्छौँ, यसमा उहाँहरूको कमिटमेन्ट चाहन्छौँ। विगत आन्दोलनमा के भयो, एउटा ग्रुप पनि थियो डल्लै गोर्खाल्यान्डको लागि, तर साथीहरूले बङ्गालमा चिठी पनि लेख्दै थिए र एज अ रिजल्ट के भयो, बङ्गालसँग चिठी लेख्दाखेरि त्यो डल्लै गोर्खाल्यान्डको आन्दोलन नै डिरेल भयो। त्यस्तो चाहिँ नहोस्। यहाँ चाहिँ अब यो एनजिसीले चाहिँ सबै क्षेत्रबाट सबै राजनैतिक पार्टीहरू जो जो एनजिसीको मिटिङमा हो कि एनजिसीको विचारधारासँग सहमति छन् उनीहरू चाहिँ आएर आफ्नो पार्टीको रेजुलेसन पनि दिउन् भन्ने गोर्खा लिगले चाहन्छ।
अच्छा, आजको तारिकमा एनजिसीको विचार नै गोर्खालीको विचार हो या त गोर्खालीको विचार नै एनजिसीको विचार के हो?
अब त्यस्तो त भन्नु मिल्दैन, किनभने प्रत्येक व्यक्तिको भावना र विचार बेग्ला बेग्लै हुन्छ हो कि। एउटा वाइफ र हस्बेन्डको त विचार मिल्दैन, यत्रो ठुलो राजनीतिक पार्टीहरूले लिएर। अब it's a kind of एउटा युनाइट गर्ने जग्गा हो कि। एउटा न्युट्रल बडीले बोलाउँदा सबै खुसी भएर आउँछ। अब मलाई कुनै पार्टीले बोलायो भने त्यसले त्यो पार्टीले बोलाएको पनि किन जानु भन्छ, मैले बोलाएको पनि ए त्यो गोर्खा लिगले बोलाएको किन जानु भनेर उनीहरू त्यसै गर्छ। र यो चाहिँ न्युट्रल बडी भएकोले अब जसले पनि के त्यो आफ्नै पेट जस्तो बनाउनु खोज्छ नि, त्यसो गर्दा it's good.
हेर्नुहोस्, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मेन उद्देश्य बनिनु अर्थात् जन्मिनुको मेन उद्देश्य नै गोर्खाल्यान्ड राज्य निर्माणको लागि हो। अनि गोर्खाल्यान्ड राज्य निर्माणको लागि अनि गोर्खाल्यान्ड जो शब्द छ त्यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा फाउन्डर अध्यक्ष सुभाष घिसिङको मुखारविन्दबाट निक्लेको अनि गोर्खाल्यान्डको कन्सेप्ट पनि उहाँबाट नै सुरु भएको हो, जसलाई आज एनजिसीले लिइरहेको छ। एनजिसी एउटा यस्तो चिज हो। एनजिसी जब 2017मा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्री विमल गुरुङजीले जब आन्दोलन चड्काउनु भयो, भाषामाथि अतिक्रमण भयो भन्ने जुन विषय लिएर आन्दोलन चड्काउनु भयो, आन्दोलन चड्काएपछि अब सबै पोलिटिकल पार्टीहरूलाई एउटा मञ्चमा आउने आह्वान गर्दाखेरि त्यो मञ्चद्वारा बनिएको एउटा जिएमसिसी अल पोलिटिकल पार्टीको एउटा जुन चाहिँ प्लेटफर्म तयार भयो, त्यो प्लेटफर्मको एउटा प्लेटफर्मद्वारा गोर्खाल्यान्डलाई अब हामीले सेन्ट्रल लेभलमा कसरी फाइट गर्नुपर्ने, कसरी लानुपर्ने भन्ने विषयमा जब चिन्तन मनन भयो, एउटा सागर मन्थन भनिन्छ, पौराणिक कथामा गयो भने सागर मन्थन भयो कि गोर्खाल्यान्डलाई अब सेन्ट्रलाइज कसरी गर्ने, गोर्खाल्यान्डलाई कसरी केन्द्रीय नेतृत्वलाई बुझाउने भन्ने विषयमा जब कुरा चल्यो, त्यसको बादमा दिल्लीमा गएर यो गोर्खाल्यान्ड नेसनल गोर्खाल्यान्ड कमिटीको कन्सेप्ट जन्मिन्छ। जुन दिन सुरु भयो त्यो दिनदेखि नै हामी जेएनएलएफ पार्टी, जहाँ गोर्खाल्यान्ड छ त्यहाँ जेएनएलएफ पार्टी छ। जोसुकैले गोर्खाल्यान्डको कुरा उठाओस् हाम्रो पूर्ण समर्थन छ। तर एनजिसीमाथि हामीले लामो सोच विचार राखेको छौँ। एनजिसी एउटा थिङ्क ट्याङ्क हो गोर्खाहरूको। एनजिसी एउटा गोर्खाल्यान्डलाई एउटा नेसनल इन्ट्रेस्टमा कुन प्रकारले उनीहरूले नेसनल पोलिटिकल लिडर्सहरूमा नेसनल जुन प्रकारको जसले राष्ट्रिय चलाउँछ उनीहरूमा कसरी गोर्खाल्यान्ड उहाँले लानु सक्छ, पुर्याउनु सक्छ, त्यसको फिडब्याक हामी उहाँलाई पछाडिबाट धकेल्ने, तपाईँहरूलाई मेन पावर चाहिन्छ कि कस्तो प्रकारको सहयोग चाहिन्छ एनजिसीलाई, त्यो हामी प्रोभाइड गर्छौँ। तर तपाईँले हाम्रो यो एउटा नेसनल लेभलमा एउटा मुहिम छेड्नुहोस् भनेर हाम्रो यो जिएमसिसीबाट बनिएको नै एनजिसी हो। अनि जहाँ एनजिसी छ त्यहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रेजेन्स हमेसा रहन्छ। एनजिसीको मेन उद्देश्य हो गोर्खाल्यान्ड, अनि उहाँको सम्पूर्ण शक्ति नै गोर्खाल्यान्ड निर्माणप्रति उहाँको लगाएको छ। तर त्यो नभइन्जेल हामी त लोकल पार्टी हो, पोलिटिकल पार्टी हो हामी। एनजिसी पोलिटिकल पार्टी होइन, एनजिसी त एउटा नन पोलिटिकल अर्गनाइजेसन हो। उसले त दिल्लीमा जति लबी गर्नुपर्छ, गोर्खाल्यान्डको लागि लबी गर्नुपर्छ, त्यसमा हाम्रो सम्पूर्ण शक्ति लगाउँछौँ हामी। तर जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म त हामी त सर्भाइभ हुनु पऱ्यो नि त, सर्भाइभ गर्नु पऱ्यो नि त। यो सर्भाइभ गर्नुको लागि काहीँ न काहीँ हाम्रो छैटौँ अनुसूची छ, काहीँ न काहीँ हामीले संवैधानिक व्यवस्थाको कुराहरू गरिरहेका छौँ। तर गोर्खाल्यान्डमा हामी सबै एकमत छौँ। आज एनजिसीको मिटिङमा हामी हुनु, विभिन्न पोलिटिकल पार्टीको लिडर्सहरूको फेसेसहरू यहाँ हुनु, प्रेजेन्स हुनु भनेको काहीँ न काहीँ कतै न कतैबाट हामी गोर्खाल्यान्ड भन्ने बित्तिकै एक छौँ। यही नै हाम्रो मूल मन्त्र हो।
नेतृत्वहरूलाई हामीले विचार गर्दा, बुझ्दा, देख्दा, उनीहरूको डिस्कसनहरू सुन्दा, उनीहरूको विचारहरू बुझ्दाखेरि हामीलाई माथिल्लो तह चाहिँ बलियो भएको छ जस्तो लाग्यो अहिले। र अहिले माथिल्लो तह बलियो भएको छ। यति बेलाको स्टेजमा चाहिँ यदि मुनिलो तहबाट फेरि त्यो स्टाइलले त्यो जुन चाहिँ पहिलाको परिवेश थियो त्यो परिवेशलाई फेरि हामीले लिएर मुनिलो तह पनि बलियो बनाएर माथि जानु सक्यो भने चाहिँ अब चाहिँ हामीले हाम्रो एउटा सपनालाई पुरा गर्नु सक्छौँ। गोर्खाहरूको, दार्जिलिङको मात्रै होइन, भारतवर्ष, पुरा भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूको सपना पुरा हुन्छ जस्तो हामीलाई लागेको चाहिँ अहिलेसम्मको आन्दोलन फेल भएको चाहिँ माथिल्लो तहको मान्छेहरूको लिडरसिप राम्रो नभएकोले गर्दा, ठिक जग्गामा ठिक कुरो राख्नु नसकेको कारणले गर्दा अथवा ठिक जग्गामा पुग्नु नसकेको कारणले गर्दा। र अब चाहिँ अहिलेको एनजिसी जुन चाहिँ देख्दैछौँ, एनजिसी चाहिँ माथिल्लो तहमा बलियो छ, ठिक जग्गामा पुग्नु सक्छ, डिस्कसन गर्नु सक्छ, वार्ता गरेर बार्गेनिङ गर्नु सक्छ, कुनै पनि कुरोमा उनीहरू बसेर वार्ता गर्नु सक्छ, त्यो क्वालिटीको मान्छेहरू जम्मा भएको छ। त्योमाथि हामीलाई विश्वास छ र उहाँहरूलाई हाम्रो एप्रोच अघिदेखि मैले घरिघरि त्यो एप्रोच राख्दैछु, तपाईँहरू बलियो हुनुहुन्छ, अब हामीलाई ढुक्कै भयो, माथिल्लो तहमा हामी राम्रो छौँ, अब हाम्रो आशा निकै बढेको छ। तर तल्लो तह अहिले अलिक बिग्रेको छ, फेरि तल्लो तहलाई अलिकति मलजल लाउने बेला भएको छ, तल्लो तहलाई पनि पहिला हामी याद गर्नुपर्छ तपाईँहरूले भन्ने कुरा हामीले त्यसो राखेको छौँ। लिड पोलिटिकल्स यो एउटा डेमोक्रेटिक वेसमा जति कुनै पनि कुरोको उसलाई लिएर अगाडि बढ्नु राजनीतिक पार्टी चाहिन्छै चाहिन्छ, पक्का कुरो हो। राजनीतिक पार्टी छैन भने त्यो कुरोलाई माथि गएर अलिकति स्ट्रङ हुँदैन, त्यो राजनीतिक पार्टीले उठाएको हुनुपर्छ। त्यसैले त दार्जिलिङ पाहाडको सायद एनजिसीले आज सबै पोलिटिकल पार्टीलाई बोलाएको कारण पनि त्यही नै हुनसक्छ मेरो विचारमा। र राजनीतिक पार्टीहरू आएर सबै बसेर एउटा झुन्ड बनेर जब गएपछि एनजिसीले जुन चाहिँ झुन्ड बनेर गएपछि राजनीतिक पार्टीको टोली पनि भएपछि त्यो पार्टीलाई इन्डिपेन्डेन्ट मानिँदैन जस्तो मलाई लाग्यो। किनभने राजनीतिक पार्टीहरूको डेलिगेसन त्यहाँनिर हुन्छ र दिल्लीले मिनिस्टर लेभलले पोलिटिकल पार्टी खोज्यो भने सबैजना पोलिटिकल पार्टीको लिडर अगाडि हुन्छ, यसलाई अराजनैतिक भन्नु सकिँदैन। खालि हामीसित चाहिँ दिल्लीमा बोल्नु सक्ने एउटा वेट भएको मान्छे चाहिएको मात्रै थियो, त्यो चाहिँ भारतवर्षभरिको छरिएको मान्छेहरू जम्मा भएकोले गर्दा चाहिँ हामीलाई आशा लागेको मात्रै हो।